नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु र बजारसँग सम्बन्धित केही जानकारीहरू शुभारम्भमा जोड्न चाहे। शेयर धितो कर्जा 1 खर्ब नजिक यसरी बढ्यो पछिल्लो 2 महिनामा भनेर यो लेख चाहिँ मैले नेपाली पैसाबाट जोड्दैछु। पुरै पढ्दिनँ, केही कुराहरू जोड्छु। जो शेयर धितो कर्जा बढ्दो छ भन्ने प्रसङ्ग मात्रै जोड्न खोजेको मैले। चालु आर्थिक वर्षको भदौ महिनासम्म बैंक तथा वित्तीय संस्थाहरूले शेयर धितोमा झण्डै 1 खर्ब कर्जा प्रवाह गरेका छन्। केन्द्रीय बैंकले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार भदौसम्म बैंक तथा वित्तीय संस्थाहरूले कुल 99 अर्ब 76 करोड 56 लाख रुपियाँ शेयर धितो कर्जा प्रवाह गरेका हुन्। साउन र भदौ महिनामा मात्रै बैंक तथा वित्तीय संस्थाहरूले 9 अर्ब 67 करोड 24 लाख रुपियाँ शेयर धितो कर्जा प्रवाह गरेको देखिन्छ। गत असार मसान्तको तुलनामा भदौ महिनासम्म शेयर धितो कर्जा प्रवाह 10.7% बढेको हो। गत असार मसान्तसम्म बैंक तथा वित्तीय संस्थाहरूले 90 अर्ब 9 करोड 32 लाख रुपियाँ कर्जा प्रवाह गरेका थिए। केन्द्रीय बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत केही लचिलो नीति लिएको थियो, जसका कारण शेयर कर्जा बढ्दै गएको देखिन्छ। राष्ट्र बैंकले चालु मौद्रिक नीति मार्फत संस्थागत लगानीकर्ताको मार्जिन प्रकृतिको शेयर धितो कर्जाको 20 करोडको सीमा खारेज गरेको थियो। साथै राष्ट्र बैंकले शेयर धितोको जोखिम भार घटाएपछि यस्तो प्रकृतिको कर्जा लिन लगानीकर्तालाई प्रोत्साहन मिलेको हो। यो समयमा शेयर बजार बढ्दो क्रममा रहेकाले पनि मार्जिन प्रकृतिको कर्जा बढेको हो। मार्जिन प्रकृतिको कर्जामा ठूलो ऋण लिने भन्दा ऋण लिने सबैभन्दा बढी बढेका छन्। केन्द्रीय बैंकको विवरण अनुसार 1 करोडभन्दा बढी ऋण लिने 17.9% बढेका छन्। चालु आवकको भदौसम्ममा 1 करोड रुपियाँभन्दा माथिको ऋण 65 अर्ब 93 करोड 14 लाख रुपियाँ बराबरको प्रवाह भएको छ। पछिल्लो 2 महिनामा 1 करोड माथिको यस्तो कर्जा 10 अर्ब बढी प्रवाह भएको देखिन्छ। त्यसपछि सबैभन्दा बढी ऋण लिनेमा 50 लाखदेखि 1 करोडसम्म ऋण लिनेहरू छन्। यो आकारको शेयर धितो कर्जा पनि 3.2% बढेको छ। भदौसम्म यो रेन्जमा 12 अर्ब 81 करोड 98 लाख कर्जा प्रवाह भएको छ। तर 25 लाखभन्दा कम र 25 लाखदेखि 50 लाखसम्म मार्जिन कर्जा लिने ऋणीहरू भने घटेका छन्। 25 लाखदेखि 50 लाख रुपियाँसम्मको कर्जा लिने 3% र 25 लाखभन्दा कम कर्जा लिनेहरू 3.9% घटेका छन्। भनेपछि जे होस् लगानीकर्ताहरूमा एउटा हिम्मत बढेको छ। यो कम कर्जा लिनेहरू नै बढी कर्जा लिने बनेका हुन सक्छन्, हैन? मतलब अपग्रेड भएर उनीहरूले चाहिँ ठुलो लोन लिइरहेको देखिन्छ। अब बजारप्रति अलिकति विश्वास बढ्दै गएको छ। यसले बिस्तारै बजारलाई पुस अप गर्ने नै देखिन्छ। यति कुराहरू चाहिँ जोडे। अर्को न्युज छ, 4 गुणासम्मले बढ्यो बैंकको चुक्ता पुँजी, के अझै बढाउन आवश्यक छ भनेर यो लेख मलाई एकदमै सान्दर्भिक लाग्यो, होइन? यो बैंकहरूको चुक्ता पुँजीको सन्दर्भमा के हुन्छ भन्ने चासो छ। आर्थिक वर्ष 2072-73 को मौद्रिक नीतिमा नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई न्यूनतम चुक्ता पुँजी 8 अर्ब रुपियाँ पुर्याउन निर्देशन दिएको थियो। बैंकहरूलाई 2074सम्म 8 अर्ब पुँजी पुर्याउन समय सीमा पनि तोकिएको थियो। सबै बैंकहरूले चुक्ता पुँजी न्यूनतम 8 अर्ब रुपियाँ पुर्याउन सफल भए। अहिले बैंकहरूको उक्त पुँजी 8 अर्बबाट 4 गुणाभन्दा धेरैले बढिसकेको छ। तर पनि केही कम्पनीले अझै पुँजी बढाउने निर्णय गरिरहेका छन्। पुँजी बढाउन बैंकहरूले बोनस सेयर घोषणा गरेका छन्। तथापि हालको अवस्थामा बैंकहरूले पुँजी बढाउनु पर्ने कुनै ठोस कारण नभएको जानकारहरू बताउँछन्। बैंकहरूले पुँजी बढाउँदैमा व्यापार नबढ्ने भन्दै विज्ञहरूले अबको केही वर्ष बैंकहरूले पुँजी नबढाए पनि खासै फरक नपर्ने बताउँछन्। तर वाणिज्य बैंकहरूमध्ये सबैभन्दा धेरै पुँजी भएको ग्लोबल आइएमई बैंकले नै गत वर्षको नाफाबाट बोनस सेयर घोषणा गरेर चुक्ता पुँजी थप बढाउने बाटो रोजेको छ। यस बैंकले हालको चुक्ता पुँजी 36 अर्ब 12 करोड भन्दा धेरै छ। यसले गत वर्षको नाफाबाट 5.5% बोनस सेयर घोषणा गरेको हो। बोनस पश्चात बैंकको चुक्ता पुँजी 38 अर्ब 11 करोड 58 लाख रुपियाँ पुग्नेछ। यसको पुँजी राष्ट्र बैंकले तोकेको भन्दा करिब 5 गुणा बढी हुन जान्छ। यद्यपि ग्लोबल बैंकले पहिला दुईवटा वाणिज्य बैंकसँग मर्जर गराएर पुँजी 36 अर्ब पुर्याएको हो। अरू बैंकको तुलनामा चुक्ता पुँजी धेरै भए पनि अझै थप पुँजी बढाउनुलाई धेरै लगानीकर्ताले राम्रो मानेका छैनन्। सेयर सप्लाई बढ्ने र बैंकको व्यापार बढ्न नसकेको खण्डमा लाभांश क्षमता पनि कम हुँदै जाने लगानीकर्ताले थप पुँजी आवश्यक नभएको बताउँछन्। यता सिटिजन बैंकले पनि 4% बोनस सेयर वितरण गर्ने भएको छ। बोनसबाट सिटिजनको चुक्ता पुँजी 14 अर्ब 76 करोड 90 लाख रुपियाँ कायम हुनेछ। अहिलेको अवस्थामा अधिकांश बैंकहरूलाई थप पुँजी आवश्यक नभएको जानकारहरूको भनाइ छ। तर पनि तर पनि बैंकहरूले पुँजी बढाउने बाटो रोजेका छन्। शेयर बजारका जानकार सुभाष चन्द्र ढुङ्गाना अहिले बैंकहरूले चुक्ता पुँजी बढाउनु पर्ने खासै कारण नदेखिएको बताउँछन्। उनले भने चुक्ता पुँजी बढेर मात्र कम्पनी राम्रो हुन्छ भन्ने हुँदैन, पुँजी बढाएर मात्र व्यापार बढ्छ जस्तो मलाई लाग्दैन। बैंकहरूले किन अझै पुँजी बढाउनुतिरै केन्द्रित भए भन्ने कुरा चाहिँ अझै क्लियर देखिँदैन। उनले विदेशी लगानीका बैंकहरूले भने चुक्ता पुँजी भन्दा बढी नेटवर्थ बढाउन खोज्ने गरेको बताए। विदेशी लगानीका बैंकहरूले आफ्नो पुँजी अनुसार बिजनेस गर्न सकिन्छ कि सकिँदैन भनेर अध्ययन गरेर चुक्ता पुँजी बढाउँछन्, तर नेपाली लगानीका बैंकहरूमा भने कसले धेरै चुक्ता पुँजी बढाउने भनेर प्रतिस्पर्धा गरेको जस्तो देखिन्छ। उनले भने त्यसो त स्ट्यान्डर्ड, एभरेस्ट र एसबीआई जस्ता कम पुँजी भएका बैंकहरूको वित्तीय सूचक धेरै पुँजी भएका कम्पनीको भन्दा धेरै राम्रो देखिएको छ। यिनीहरूको प्रति सेयर आम्दानी नेटवर्कसँगै व्यापारमा पनि सुधार देखिएको छ। यी बैंकहरूले शेयरधनीलाई वितरण गर्ने लाभांश दरमा पनि ठूलो गिरावट देखिएको छैन, तर धेरै पुँजी भएका बैंकहरूको लाभांश दर खस्किँदै गएको देखिन्छ। डबल डिजिटमा लाभांश दिइआएको बैंकको प्रतिफल अहिले निकै कममा झरेको छ। यद्यपि कम पुँजी भएका विदेशी लगानीका बैंकहरूको बोनस सेयर नदिने भन्ने होइन, तर यी बैंकहरूले बोनस र नगद लाभांश मिलाएर दिने गरेका छन्। यसअघि एभरेस्ट बैंकले 10% बोनस सेयर र 5% नगद दिएको छ, तर यसले नेपाली लगानीका बैंकहरूले जस्तो रिटेन अर्निङको सबै रकम बोनस वितरण गरेर रित्ताएको देखिँदैन, जसले गर्दा चुक्ता पुँजी ह्वात्तै नबढेको हो। यता सानिमा बैंकले भने गत वर्षको नाफाबाट सेयरधनीलाई नगद लाभांश मात्रै दिएको छ भनेर। अब चाहिँ बैंकहरूले कमसेकम केही वर्ष बोनस सेयरतर्फै त्यति फोकस नगर्दा राम्रो हुन्छ। खास भन्ने हो भने हामीले चाहिँ अब क्यास दिएर हामी अलिक निराश हुन्छौँ, तर क्यास पनि अलिक राम्रो दिन सक्ने बने भने भोलि 40-50% क्यास दिन सक्यो भने वास्तविक लगानी त वास्तविक प्रफिट त त्यो हो नि त होइन। हामीले चाहिँ ब्याङ्कहरू त्यो बनाउनु भन्ने अपेक्षा हो मेरो चाहिँ। अब बोनस धेरै भइसक्यो, अब पुँजी धेरै ठुलो भइसक्यो, भोलि बाई चान्स बिजनेस चल्न सकेन भने त लाभांश लामो समय नपाउने अवस्था पनि देखिन सक्छन्। त्यस कारणले बरु चुक्ता पुँजी बढाउनतर्फ भन्दा पनि नेटवर्थ बढाउनतर्फ, फन्डामेन्टल अवस्था मजबुत बनाउनतर्फ लाग्दा राम्रो हुन्थ्यो भन्ने अपेक्षा रह्यो। धमाधम लाभांश 52 कम्पनीको घोषणा, कसको कति भनेको छ। 52वटा कम्पनीले लाभांश घोषणा गरिसकेका छन् र तपाईँले यो नेपाली पैसामा यो लिस्ट पनि हेर्न मिल्छ। अहिले 52वटा कम्पनीमा धेरै जसो त म्युचुअल फन्ड पनि छन् होइन। यो लिस्ट तपाईँले हेर्न सक्नुहुन्छ। अब म्युचुअल फन्ड जस्तो तपाईँको युनिलिभरको असोज 15 गते बुक क्लोज, नेपाल लिभ ओइलको 20% प्लस 5 25%, यो अब किन्नै पाइँदैन, कुरा नगरौँ। सानिमा रिलायन्सको बुक क्लोज भइसक्यो, रुरुको हिजो बुक क्लोज भयो होइन। एभरेस्ट ब्याङ्कको पनि बुक क्लोज भइसक्यो। आशाको बाँकी छ 14.25% बोनस सेयर खाँदा हुन्छ भनेको थिएँ मैले। 1000को पेरिफेरीमा एकदम रिकमेन्ड गरेको थिएँ, 1100 पुग्न आँटिसकेको छ। अब चाहिँ स्वावलम्बन 14.25 नै छ यसको पनि। गुराँस लघुवित्तको चाहिँ असोज 16 गते यो चाहिँ बुक क्लोज भइसक्यो। स्वावलम्बन र आशाको बाँकी रह्यो। फवार्डको पनि बाँकी छ, सुपरमाईको पनि बाँकी छ 7%, फवार्डको 13.3 पनि खाइदिँदा हुन्छ। भगवतीको 4 असोजको 2 गते भइसक्यो, हेर्नै परेन। कामना सेवाको बुक क्लोज भइसक्यो। मान्डुको भदौको 31 गते छ, यसको क्यास डिभिडेन्ड हो 12%। सिइडिबीको असोज 7 गते बुक क्लोज भइसक्यो। पिएमएलआईको बुक क्लोज भइसक्यो। त्यसै गरी हाथवेको कार्तिकको 7 गते छ 10% बोनस सेयर, साहसको 8% छ, यसको बुक क्लोज भइसक्यो। ग्लोबल I'm ब्याङ्कको 5.5% बोनस सेयर, यसको बुक क्लोज हुन बाँकी छ। सानिमा ब्याङ्कको 5.26% क्यास, यसको बुक क्लोज हुन बाँकी छ। अपिको कार्तिक 2 गते बुक क्लोज छ, 5% बोनस सेयर छ। ओरिएन्टल होटलको 5% थियो, यो चाहिँ क्लोज भइसक्यो। सुपर मादीको पनि बुक क्लोज भइसक्यो है असोज 18 गते। असोज 29 गते बुक क्लोज हुन बाँकी रहेको सिटिजन ब्याङ्क रह्यो, 4% बोनस सेयर छ होइन। हिजोको दिन थियो, हिजोको दिन बुक क्लोज भनेपछि अब चाहिँ क्लोज भयो भनेर बुझ्नुहोस्। कुमारी धनवृद्धि योजनाको भादोको 19 गते 9.5 क्यास हो। एनआइसी एसिया ग्रोथ फन्डको भदौको 28 गते छ। एनआइसी एसिया ब्यालेन्स फन्डको 9.25 भादो 28 गते। सिटिजन म्युचुअल फन्ड को चाहिँ असोज 15, आरबिबी म्युचुअल फन्डको भादो 31 गते 8.74 छ। प्रभु स्मार्ट फन्डको 8.5 असोजको 14 गते बुक क्लोज भइसक्यो। नबिल ब्यालेन्स फन्डको 8% असोज 11 बुक क्लोज भइसक्यो होइन। त्यसै गरी लक्ष्मी उन्नति कोषको 7.5 साउन 31 गते बुक क्लोज भइसक्यो। सिद्धार्थ इन्भेस्टमेन्टको बुक क्लोज भइसक्यो, भएको छैन। यसको चाहिँ भदौको 23 गते। ग्रोथ स्किम 3 लेखाएको छ। यो अब तपाईँ आफै हेर्दा पनि हुन्छ। यो म्युचुअल फन्डहरूको अधिकांशको बुक क्लोज भएको छ, कतिपयको बाँकी छ है। यो चाहिँ बुक क्लोज नभएका र भएका कम्पनी तपाईँले लाभांश केन्द्रित भएर किन्नुहुन्छ भने। त्यसै गरी आइपिओ आउँदैछन् थुप्रै कम्पनीको। दसैँमा पाएको दक्षिणा जोगाउनुहोस् है, पाइपलाइनमा छन् 35 कम्पनीको आइपिओ भनेको छ। 35वटा कम्पनी पाइपलाइनमा छन्, तर अझै पनि सुरसार छैन है। धितोपत्र बोर्डको अध्यक्षको टुङ्गो नलागेसम्म यो पाइपलाइनमा रहेका आउँदैनन्। तर पनि वित्तीय अवस्था राम्रो भएका कम्पनी अर्थात् 90 रुपियाँभन्दा बढी नेटवर्थ भएका कम्पनी मात्रै चाँडै आइपिओ आउँदैछ भनेपछि अब सुरुमा आउने आइपिओहरू चाहिँ जसकै फन्डामेन्टल पनि राम्रो भएका आउनेछन्। त्यस कारणले क्यास चाहिँ तयार गर्दा हुन्छ। समय चाहिँ लाग्न सक्छ, it will take time है, तुरुन्तै आइहाल्ने भन्ने चाहिँ होइन। हालसम्म 4वटा वाणिज्य ब्याङ्कहरूको लाभांश घोषणा बाँकी, ब्याङ्कमध्ये कसको कति क्यापेसिटी छ भन्ने सन्दर्भमा यहाँ लेखेको छ। एभरेस्टको घोषणा भइसक्यो, अब क्षमता हेरिरहने कुरा भएन। स्ट्यान्डर्डको 26 छ, अब कति दिन्छ हेरौँ। एग्रिकल्चरको 17% क्षमता छ, एडिबिएलको, नबिलको 14.2 छ, नेपाल एसबिआईको 10.7 छ, सानिमाको 10 थियो तर दियो 5 हैन। प्राइमको चाहिँ 6.18 छ, अब कति दिन्छ हेरौँ हैन। लक्ष्मी सनराइजको 5.55 छ, नेपाल ब्याङ्कको 5.24 छ, प्रभु ब्याङ्कको 5.2 छ, सिटिजनको 4.34 थियो, 4 दियो ओके छ, माछापुच्छ्रेको 4.01 छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको 3.72, अब यो लिस्टेड नै छैन। ग्लोबल आइएम ब्याङ्कको 3.06 थियो, 5.5 दियो ओके छ, सिद्धार्थको 2.6 छ, अब यसले कति दिन्छ हेरौँ। एनएमबीको 1.3 छ र एनआइसी हिमालयन कुमारी र नेपाल इन्भेस्टमेन्ट मेगाको चाहिँ एनआइएमबीको चाहिँ क्षमता छैन। यिनीहरूबाट चाहिँ आश गर्नु नै परेन यसपटकको लागि है त। यति चाहिँ बजारसँग सम्बन्धित न्युजहरू भए। अब हामी जाउँ तपाईँका जिज्ञासातर्फ। पिएचसिएल के गर्ने अब भन्नुभएको छ। पिएचसिएल मैले अलर्ट जोनको कुरा गरेको थिएँ हैन। पिएचसिएल अलर्ट जोनमा आइपुग्यो। 420-25 देखि 450 को लेभल भनेको एउटा अलर्ट जोन, सानो करेक्सन हुन सक्ने सम्भावना बढेर गएको छ। त्यो भने कति हुन सक्छ त भन्दा 400 देखि 380 सम्म करेक्सन हुन सक्छ। तर हिजो एकदम कम भोल्युम आएकोले आजको दिन कन्फर्म हुन्छ। अब आज यो हिजोको रेड क्यान्डलभन्दा तलतिर बस्छ भने मान्नुहोस् यसमा करेक्सन आउँदैछ 380 सम्मको। यदि आज चाहिँ हिजोको क्यान्डलभन्दा माथितिर क्लोज दियो भने यसले 450 त निश्चित रूपमा पुग्छ नै, र भोल्युमसहित बढ्यो भने त्यसलाई तोड्ने सम्भाव्यता पनि रहन्छ, नयाँ हाई बनाउनु पनि सक्छ। सो दुइटै एङ्गलबाट हेर्नुपर्ने हुन्छ, हाइली अलर्ट हुनु पर्यो। अब इन्टरडे हाईमा धेरै किता भएकाले अलिअलि रिस्क म्यानेजमेन्ट गर्ने कि यो लेभलमा आइसकेपछि भन्ने सुझाव रहन्छ। बाँकी डिसिजन हजुरको। सर नमस्कार, युएनएलबीको टार्गेट भन्नुभएको छ। युएनएलबीको कुरा गर्दाखेरि अलिक सपोर्टमा छ होइन। युनिक नेपाल लघुवित्त, यो युनिक नेपाल लघुवित्त भन्ने चाहिँ पहिला 3000 सम्म पुगेको थियो। यसको फन्डामेन्टल अवस्था राम्रै हो होइन। यसको चाहिँ सप्लाई 4,46,000 किता हो। 2400 यही लेभलमा बाई हो गर्ने होइन। 2400को पेरिफेरीमा स्टपलस चाहिँ राख्न कुनै पनि हालतमा भुल्नु हुँदैन। 2350 मुनि लाग्छ भोल्युमसहित भने एकदमै स्टपलस गरिहाल्नुपर्छ, धेरै माथि पुगिसकेको कम्पनी हो होइन। अब पहिलो टार्गेट 2700 र दोस्रो टार्गेट चाहिँ 3050 को बन्न जान्छ है त। OHL and SIFC selling target भन्नुहुन्छ। OHL को चाहिँ अब सपोर्टबाटै रियाक्सन छ। अब यो लेभलमा स्टप लस भनेको 966 भन्दा तल भोल्युमसहित क्लोज भयो भने स्टप लस हुन्छ। टार्गेट 1050 अनि 1100 र 1150 तिनवटा टार्गेट भने त्यसपछि त्यहाँको सिचुएसन हेरेर फेरि डिसिजन ल्याउला। अहिलेको तत्काल देखेका टार्गेटहरू चाहिँ तिनै नै हुन् OHL को। एन्ड SIFC भन्नुभएको छ। SIFC को कुरा गर्दाखेरि के देखिन्छ त भन्दा SIFC हेर्नुहुन्छ भने तपाईँले अहिले चाहिँ पहिलो टार्गेट नियर पुगेको देखिन्छ 658 फर्स्ट टार्गेट होइन। त्यसपछि यसलाई पनि विथ भोल्युम तोड्यो भने 700 अनि 795 यी टार्गेटहरू हुन्। अलर्ट रहनुपर्ने जोनहरू पनि हुन् है। कुनै पनि लेभलबाट सेलिङ आउन थाल्छ भने पार्सियली भए पनि बुक गर्ने स्ट्राटेजी तपाईँले लिन सक्नुहुन्छ। बाईको लागि कुरा गर्नुभएको भने 600 को नियर है। 600 र 567 यो दुईटा बिन्दुमा पाउनुहुन्छ भने किन्ने, वा 658लाई भोल्युमसहित तोड्यो भने 750 जतिको टार्गेट लिएर किन्ने स्ट्राटेजी लिन सकिन्छ। एएलबिएसएल र शिवश्री कहिले बढेन सर भन्नुहुन्छ। अब किन नबढ्ने हो र सर, अब कति बढ्नु पर्यो होइन? एएलबिएसएल त किन नबढ्नु, सही समयमा किनेकाले फाइदा कमाइसके होइन। यहाँ 988 आएको थियो, 1070 पुग्यो भनेपछि 100 अङ्कको बढोत्तरी दियो, 1000 किता किन्नेले 1 लाख कमाइसके। अब यसलाई के भन्ने, नेगेटिभ त भन्नु मिलेन। 1130को टार्गेट हिट गर्ने सम्भावना छ अब छिटै नै होइन। त्यसकारण तपाईँले तल आउँछ भने 1020 देखि 25को लेभलमा पाउँछ भने एड गर्न सक्नुहुन्छ। भोल्युम चाहिँ छैन, भोल्युम ड्राई नै छ सबैमा, यसमा मात्रै हुनुपर्ने भन्ने कुरा भएन। तपाईँले 1130को टार्गेट राखेर अझै पनि तल्लो जोनमा बसेर बाई गर्न सक्नुहुन्छ, अथवा छ भने अहिले होल्ड गर्ने धैर्यता नै गर्ने बेला हो। पालो आउँछ 1130, 1175 त्यसलाई तोड्यो भने नयाँ हाई। बुक क्लोज कहिले हुन्छ होइन, बोनस सेयर पनि छ, आतिनुपर्छ जस्तो मलाई यसमा लागेको छैन। शिवश्री भने अलिकति सुस्ताएकै देखिन्छ है, धेरै समय भयो यो कम्पनी खासै बढ्न सकेन। 220मा छ, 226 यसको पहिलो टार्गेट हो होइन। मुभ चाहिँ एकदम कमजोर नै छ, यो फन्डामेन्टल कमजोर भएर पनि होला होइन, मुभ कमजोर चाहिँ छ, त्यो चाहिँ माने मैले, तर पनि अहिले नन सेलिङ जोनमा छ। 225 पहिलो टार्गेट, 240 दोस्रो टार्गेट, 254 तेस्रो टार्गेट हो। ती लेभलहरूमा तपाईँ अलर्ट हुनुभए हुन्छ भन्ने लाग्छ है त। त्यसै गरी एनएचपिसीको हालखबर के छ त, त्यो पनि 25मै बसेको छ। एचडिएचपिसीको खबर के छ, ओके छ ल। त्यसै गरी विनोद सिंह लभ रियाक्सन गर्नुहुन्छ, धन्यवाद दिन चाहे। जेबिएलबी एन्ड एचआरएलको भन्नुभएको छ। जेबिएलबी एन्ड एचआरएलको कुरा गरौँ। जेबिएलबी त लङ टर्मको लागि भनेको थिएँ मैले होइन, अहिलेसम्म त्यस्तो केही छैन। 1585 मुनि लाग्यो भने एकचोटि 1500सम्म झर्न सक्छ होइन, भोल्युम सहित त्योभन्दा तलतिर क्लोजिङ दियो भने। सो लङ टर्म होल्डरहरूले त अहिले बेचिरहनुपर्छ जस्तो मलाई लाग्दैन। एचआरएल भने अहिले पनि बुलिस नै छ, विथ भोल्युम इन्क्रिज एडीमा अकुमुलेसन नै छ। सो 1060को टार्गेट यसले सुनर भेरी सुन यसले मिट गर्दै हो कि जस्तो चाहिँ देखिन्छ है। तर अब तपाईँले नयाँ बाई गर्नुभयो भने चाहिँ 858 मुनि लाग्यो भने स्टप लस गर्न बिर्सनु हुँदैन है। सिबिबिएल अब एचआरएल सेलिङ टार्गेट भन्नुहुन्छ। सिबिबिएलको कुरा मैले एचआरएलको कुरा गरि नै सकेँ होइन। अब हामी जाउँ सिबिबिएलको कुरा गर्दा 995मा चलिरहेको छ होइन। फन्डामेन्टल त धेरै नै राम्रो कम्पनी हो। पछिल्लो करेक्सन 900सम्म दियो होइन, 200 अङ्कको गिरावट भएको थियो, 250 नै अङ्कको करेक्सन भएको छ। अब पहिलो रेसिस्टेन्स नियरको हेर्दाखेरि 1017 छ। तपाईँले यसमा अहिले पनि 979को लेभलतिर पाउँछ भने किता जोड्न सक्नुहुन्छ। स्टप लस पनि त्यही नियरमै हुन्छ होइन, लगभग तपाईँको 965 भन्दा तल लाग्यो भने स्टप लस गर्ने हिसाबले लिन सक्नुहुन्छ। यसले अब 15% बोनस ढुक्कसँग दिनेछ। सप्लाई अलिकति बेसी भएको माइक्रो फाइनेन्स हो, त्यस कारणले सस्तो हो, नत्र यतिको फन्डामेन्टल भएको कम्पनी यो लेभलमा छैनन् भन्दा पनि हुन्छ। 1155को टार्गेट लिन सक्नुहुन्छ अबको बढोत्तरीमा। तपाईँले दिनुभएको सपोर्ट कुरेर एड गरौँ भनेको त्यो बिन्दु नै टच गरेन त तिहार र छठ पर्वको प्रभाव बजारमा पर्ला कि नपर्ला सर भन्नुहुन्छ। परे पनि अलिकति बढेर पर्ला सर होइन। मैले कुन कम्पनीमा कहाँनिर सपोर्ट दिएको थिएँ, अब मैले भनिहालेँ बुलिस बजारमा जहिले पनि सपोर्टभन्दा अलिकति माथिबाट रियाक्सनहरू गर्ने गर्छ। तपाईँले एज अ होल मार्केटकै कुरा गर्नुभएको हो कि होइन, एज अ होल मार्केटकै कुरा गर्नुभएको हो भने अब सम्भाव्यताका कुरा हुन्छन् होइन, तल आउँछ कि भनेको हो, आएन। अब यही लेभलबाट नै बढ्ने सम्भावना बढेर गएको छ है, एडीमा एकुमुलेसन देखिसकेको छ। अब किताहरू जोड्दै जाने नै बेला हो। छठ पर्व र तिहारको प्रभाव त्यति ठुलो पर्दैन जति अगाडि परिसकेको छ। सामान्य करेक्सन त अब एज अ होल मार्केट केही समय बढ्यो, स्विङ दियो भने 3000तिर पुग्यो भने 2800तिर पुग्यो भने कतैबाट थोरै सेलिङ चाहिँ आउन सक्ला, तर त्यति बेला आजभोलि किन्दाभन्दा महँगोमै परिन्छ कि भन्ने मलाई लाग्छ है। फेरि सबै कम्पनीको हकमा चाहिँ होइन, अधिकांशमा भनेको मैले, कतिपय त धेरै बढाएको छ नि त यो पछिल्लो दिनमा होइन। जिएलएच र सोनाको सेलिङ टार्गेट भन्नुहुन्छ। घलेम्दीको 256मा चलिरहेको छ होइन, अब ठिकै छ, भोल्युमले साथ दिएन। 250को स्टप लस राखेर अझै पनि जान सकिन्छ। पहिलो टार्गेट 280, दोस्रो चाहिँ 313को बन्न जान्छ। यसको सप्लाई एस्पेक्ट हेरौँ त कति छ, 1 करोड 80 लाख, त्यति कम पनि भन्न मिल्दैन र फन्डामेन्टल अवस्था चाहिँ त्यति राम्रो होइन है। 79 मात्रै नेटवर्थ छ, नर्मलै छ कम्पनी, त्यस्तो स्ट्रङ कम्पनी चाहिँ होइन, जस्ट टु ट्रेडको एङ्गलबाट हेर्नुहोला। सोनाको कुरा छ, सोना पनि हिजोको बढोत्तरीमा भोल्युम त छैन, पहिलो टार्गेट त 500 नै हुन्छ होइन, सोनामा फर्स्ट टार्गेट 500 नै हुन्छ, त्यसपछि तपाईँले 550-60 जतिको टार्गेट राख्नुभयो हुन्छ दोस्रो टार्गेट चाहिँ, त्यसपछि तेस्रो टार्गेट भनेको 600 हो है। नमस्कार सर, एसएनएलआई र एचआरएल को सेल टार्गेट भन्नुहुन्छ। एचआरएल को कुरा गरि नै हालेँ मैले, एसएनएलआई हेरौँ है त। एसएनएलआई भने केही समय यही लेभलमा बसिरहेको छ, 600 को लेभलमा केही कित्ताहरू जोड्न पनि मिल्छ यो कम्पनी होइन, सपोर्टमा छ। 530सम्मको करेक्सन दिएको थियो, त्यसपछि लगभग लगभग 630सम्म पुग्यो, 100 अङ्क बढोत्तरीपछि सामान्य करेक्सन देखिएको छ, त्यो 600सम्मको हुनसक्छ। 600मा कित्ता जोड्नुहोस्, 665 र 700 पहिलो र दोस्रो टार्गेट बन्न जान्छ। एलइसीको राइट सेयर आउने कुरा के हो बाइङ पोइन्ट भन्नुहुन्छ। एलइसीको 1:50% होइन, मतलब 100 कित्ता छ भने एलइसीमा 50 कित्ता राइट सेयर भर्न पाउने भइयो। 284मा चलिरहेको छ। अब अलिकति लामो समय बस्नुहुन्छ भने राइट सेयर खाने तरिकाले पनि जानुभयो हुन्छ, तर मैले यो कम्पनी स्ट्रङ चाहिँ छैन भन्ने कुरा जोड्नुपर्ने हुन्छ। फन्डामेन्टली कमजोर छ, 1 करोड 50 लाख कित्ता सप्लाई भएको कम्पनी यो हो। फन्डामेन्टली भने कमजोर छ, 25 मेगावाटको कम्पनी हो। अहिलेसम्म यसको हेर्दाखेरि नेटवर्थ जम्मा 63 छ, इपिएस 2 र वितरण योग्य मुनाफा इपिएस माइनस, वितरण योग्य मुनाफा पनि माइनस नै छ। यो लेभलमा बाई गर्न मिल्छ, तर तपाईँले 280 भन्दा तल भोल्युमसहित लाग्यो भने स्टप लस गर्न बिर्सनु भएन है त। आरएसडिसीको एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ। आरएसडिसीको कुरा गर्दाखेरि कम्पनी नराम्रो भन्न मिल्ने खालको होइन। इपिएस 15, वितरण योग्य मुनाफा 10 र 124 को नेटवर्थ भनेपछि हामीले यसमा यो आर्थिक वर्षमा 10% लाभांशको अपेक्षा राख्न सक्छौँ। रेसिस्टेन्स 734मा छ। अब तपाईँ यसमा बेस्ट बाईको लागि कि भने तपाईँ 700 को नियरमा किन्ने प्रयास गर्नुहोस्, होइन भने 734लाई भोल्युमसहित तोड्न दिनुहोस् अनि 775 पहिलो टार्गेट, दोस्रो 800 र 855 तेस्रो टार्गेट हुन जान्छ। यसलाई विथ भोल्युम तोडेपछि अथवा तपाईँले इन्ट्राडेमा लोमा बसेर 700 को नजिकमा कित्ता जोड्न मिल्छ। एसडिएल र एसएसएचएल हेरिदिनुहोस् भन्नुहुन्छ। एसडिएल ठिकै छ त, सपोर्ट एरियामा पोजिटिभ रियाक्सन छ, एकचोटि ब्रेकडाउन पनि गरेको थियो। अब यो लेभलमा तपाईँ इन्ट्राडेमा 1350 भन्दा तलतिर बसेर किन्ने प्रयास गर्नुहोस्। 1450 पहिलो टार्गेट हुन्छ र 1600 त्यहाँबाट दोस्रो टार्गेट चाहिँ हामीले यसमा लगभग लगभग 1696 पुग्न पनि सक्छ क्या त्यसपछि ऱ्यापिड गतिमा है। शिवश्रीको भयो। एसटिसी र पिएमएलआई सेल टार्गेट भन्नुहुन्छ। एसटिसीको कुरा गरौँ। एसटिसीको हेर्दाखेरि सरी एसटिसीको कुरा गर्दाखेरि 5865मा चलिरहेको छ। यही लेभलमा कित्ता जोड्न मिल्यो 5802। अब पार्सेली गरेर त्यहाँ लिनुहोस्, बाइचान्स फल भयो भने 5454को लेभल, यो दुईटा चाहिँ बाई गर्न मिल्ने नै लेभलहरू भन्ने लाग्छ। टार्गेट चाहिँ 6190 र 6630 बन्न जान्छ फर्स्ट र सेकेन्ड। र त्यो लेभलमा पुग्दा बित्तिकै बेचिहाल्ने भन्ने होइन, त्यो लेभलहरूमा अलर्ट हुने हो। यसले चाहिँ बढ्ने बेलामा रेसिस्टेन्सलाई ब्रेकआउट गर्ने गर्छ स्ट्रङली नै, जस्तो योभन्दा अगाडि पनि रेसिस्टेन्सलाई इजिली ब्रेक गर्दै गर्दै गएको थियो होइन। यसबाट अलिकति माथिबाट यी रेसिस्टेन्सलाई इजिली ब्रेक गर्ने सम्भावना पनि उत्तिकै रहन्छ। पिएमएलआईको पनि कुरा गर्नुभएको छ। पिएमएलआई 567मा यसको मूल्य चलिरहेको छ अहिले होइन। पछिल्लो समय 500सम्मको गिरावट दिएको थियो अनि 567 भनेपछि नजिकको पहिलो टार्गेट 600 हो होइन। लाभांशको बुक क्लोज भइसकेको हो, तर पनि कित्ता सप्लाई कम भएको कारणले यसमा हामी जान सक्छौँ। 65,86,000 कित्ता मात्रै छ। ट्रेडरहरूले मन पराउने कम्पनी हो। लाइफ इन्सुरेन्समा राम्रो मुभ आउन थाल्यो भने यसमा अलिक तीव्र गतिको मुभ देखिन्छ। सो तपाईँ हेर्न सक्नुहुन्छ यसलाई 567तिरै 550को नियरमा, 50-60को नियरमा बाई गर्ने कोसिस गर्नुहोस्। पहिलो टार्गेट 600 र 665 दोस्रो टार्गेट बन्न जान्छ है। एमकेटी भनेको के हो? स्मल स्केलमा ट्रेड गर्नलाई एमकेटी गर्न मिल्छ कि नै भन्नुहुन्छ। मिल्छ, किन नमिल्ने त? स्मल भन्नाले कति भन्न खोज्नु भएको हो, अलिक क्लियर भन्नु भएन। आज एमडिबी 648मा बाई गरेको, अब सेलिङ पोइन्ट यसको चाहिँ तपाईँले म्यासेज इनबक्समा गर्नुहोस्, यसको बारेमा म भनिदिन्छु ल सबैलाई। आज एमडिबी 648मा बाई गरेको, अब सेलिङ पोइन्ट हेर्नु कि स्टप लस गर्नु भन्नुहुन्छ। आजै किनेर कति हात भयो, खातामा त आउनु पर्यो नि पहिला होइन। अब तपाईँको यसमा 600देखि 650 भनेको मैले बाई जोनकै रूपमा लिएको छु। 670 तोड्यो भने यसमा र्याली सुरु हुन्छ 758देखि 821सम्मको है। त्यस कारणले अब ठिकै छ, जे गर्नुभयो भयो। इन्ट्राडेमा आजको दिनमा पनि अलिकति 630 भन्दा तल आउँछ भन्दा किता जोड्नै थाल्दा हुन्छ। र यसको टार्गेटहरू पहिलो 670, दोस्रो 758, तेस्रो 821। त्यसपछि पनि सिचुएसन हेरेर मात्रै प्रफिट बुक गर्ने हो। विथ भोल्युम ती लेभलहरूलाई तोड्छ भने यसले चाहिँ नयाँ हाई बनाउन सक्छ। जिएफसिएल 1006को डब्लुएससी छ, सेल गरौँ कि वेट गरौँ भन्नु। त्यसै गरी अर्को लो क्यापमा केआरबिएल पनि धेरैले सोध्नु भएको थियो। 600को नियरमा आयो भने तपाईँ जोड्न सक्नुहुन्छ है। 654 पहिलो टार्गेट केआरबिएलको हकमा, 763 दोस्रो टार्गेट। ट्रेन्ड चाहिँ अलिकति स्ट्रङ बनिसकेको छैन, down trend up trend confirmation भएको रहेनछ पछिल्लो समयमा। स्टप लस राख्नुपर्छ, 600 भन्दा तल गयो भने नभुलिकन स्टप लस गर्नुपर्छ केआरबिएलमा। जिएफसिएल 1006को डब्लुसिसी छ भन्नुभएको छ, सेल गरौँ कि वेट गरौँ भन्नुहुन्छ। जिएफसिएलको अब यता यसमा चाहिँ के छ भन्दा ठ्याक्कै रेसिस्टेन्स एरिया आयो होइन। अब यसलाई आजको दिनमा तोड्छ कि तलतिर बस्ने कोसिस गर्छ, यति हेर्नुहोस् है। यसलाई भोल्युमसहित तोड्छ, तपाईँ ढुक्क भएर होल्ड गर्नुहोस्। यसलाई तोड्न सकेन आज पनि भने तपाईँ आज पनि यसलाई तोड्ने कोसिस गर्यो अथवा इन्टरडेमा माथि गएर फेरि तल आएर क्लोजिङ दियो भने तपाईँ यसमा नबसिरहँदा राम्रो हुन्छ, अलि सस्तोतिर लाग्दा राम्रो हुन्छ। तोडेर माथितिर लाग्यो भने चाहिँ होल्ड गर्ने हो। एमइएचएल एकुमुलेसन भइरहेको छ तर प्राइस बढ्न सकिरहेको, त्यो अकुमुलेसन भएको कम्पनी केही समय प्राइस बढ्दैन मित्र है। मैले तपाईँलाई इक्जाम्पल दिन्छु, एमएलबिबिएल भन्ने कम्पनी मैले तपाईँलाई एउटा कुनै स्टक कुनै ब्रोकरले अकुमुलेसन गरेको देखिएको छ भनेको थिएँ, तर यो लामो समयसम्म यो लेभलमै बसिरह्यो होइन, बढेन। तर हिजोको दिनमा अचानक ब्रेकआउट दिएको छ, 1796 इजिली टच गर्ने देखियो। आजको दिनमा कमसेकम त्यति त जान्छ नै हो, मैले त्यही टार्गेट भनेको थिएँ। 2000सम्म पुग्न सक्ने सम्भाव्यता पनि अधिक नै छ भनेको छु यसमा, तर time will take but will go sooner or later होइन। यसको ब्रोकर एनालाइसिस पनि गरेर मैले भनेको थिएँ तपाईँलाई कि यसमा कसैले एकदम ह्याप्पीली बाई गरेको देखिएको छ भनेर। जस्तो मन्थलीमा चाहिँ अहिले के छ त हेरौँ है। यसरी डेलीमा हिजो 1800 किता बाई, 2000 किता सेल। यसमा मन्थली होल्डिङ देखेको थियो क्यारे जहाँसम्म टप होल्डिङ 58को 6000, 39को 4000, पहिला धेरै थियो अलिक कम भइसकेको रहेछ। अनि एमइएचएलको कुरा छ, एमइएचएल लामो समय भयो यहाँनिर टिकिरहेको होइन। अनि तपाईँ एडी इन्डिकेटर लगाएर हेर्नुहुन्छ भने यसमा चाहिँ बवाल नै बाई भएको देखिन्छ है। यो भनेको ब्रेकआउट हुने सम्भावना हो, बुम हुने सम्भावना पनि हो। मैले देखेको आजसम्मको अनुभवले चाहिँ त्यही बताउँछ। सो एकदम तल ल्याउँदै किन्दै गरेको देखिएको छ। 350-60तिर अझै पनि किता जोडेर केही रिस्क लिन सक्छौँ भन्ने लाग्छ। 340 भन्दा तल लाग्यो भोल्युमसहित भने स्टप लस गर्ने हिसाबले स्टप लस पोइन्ट पनि त्यति धेरै तल छैन, त्यस कारण जोखिम लिन मिल्छ यो लेभलमा भन्ने लागेको छ। मैले चाहिँ देखेको के हो भने यति लामो समय अकुमुलेसन भइसकेपछि 55ले 28,000 किता कलेक्ट गरेको रहेछ होइन। अनि डेलीमा हेरौँ त हिजोको दिनमा के छ, 21,000 किता, 2130 किता बाई 2400 सेल। अब यहीँबाट डिस्ट्रिब्युसन होला जस्तो मलाई लाग्दैन। यही लेभलमा यत्रो बाई भइसकेपछि 409 त इजिली टच, अनि 457 हुँदै यसपटक चाहिँ यसले यो 457लाई तोडेर नयाँ हाई बनाउँछ भन्ने मलाई लागेको छ। कारण के त, अकुमुलेसन देखिएको छ होइन। प्लस अर्को चाहिँ के छ भन्दा यसको किता पनि ठिक्क छ कि एकदम थोरै पनि होइन अनि एकदम धेरै पनि होइन, 20 लाखको पेरिफेरीमा किता छ। 2026मा यसको लकिङ खुल्ने हो होइन, त्यस कारण लकिङको एङ्गलबाट पनि मनोकामना इन्जिनियरिङ कम्पनी सुरक्षित देखियो। जस्ट टु ट्रेड है, फेरि फन्डामेन्टल राम्रो चाहिँ होइन, यति कुरा चाहिँ जोडेँ। बाँकी डिसिजन हजुरको, केही धैर्यता त चाहियो कमाउनुको लागि। सर सोना 580 को बाई छ, के गर्ने होला? सोना 580, सोनाको त अहिले होल्ड नै गर्ने बेला हो, खासै मुभ नै छैन होइन, यस्तो बेला के बेच्नु 580 भनेपछि त। सर नमस्कार, नबिल अनि एसआरएलाई अबको सेलिङ टार्गेट भन्नुहुन्छ। नबिल 608मा थियो यसको रेसिस्टेन्स, त्यही नै हो, अझै पनि 608 नै पहिलो रेसिस्टेन्स हो। त्यो लेभलमा पुगेपछि बेचिहाल्नुहोस् भनेको होइन कि त्यो लेभलमा पुगेपछि आउने रियाक्सन हेर्नुहोस्, त्यहाँबाट सेलिङ आउनु थाल्यो भने एकचोटि बुक गर्नुहोस्। 560सम्मको करेक्सन त्यसलाई दियो भने, तर त्यो लेभललाई विथ भोल्युम तोड्यो भने चाहिँ हामी होल्ड नै गर्नुपर्छ। अनि अर्को चाहिँ एसआरएलआई पनि भन्नुभएको छ, एसआरएलआई पनि 463मा चलिरहेछ होइन। यसको बोनसको डाइजेस्ट पनि भइसक्यो, मतलब बोनस सेयरको बुक क्लोज भयो। अब यो आर्थिक वर्षको लागि बोनसको कुरा भएन, अब क्यापिटल गेनको मात्रै सन्दर्भ जोडियो। 440मा छ भनेपछि तपाईँले यसलाई सरी 460मा छ, 40तिर अझै पनि किता जोड्न सकिन्छ। स्टप लस 423 भन्दा तल भोल्युमसहित लाग्यो भने हुन्छ। डिस्ट्रिब्युसन लगभग सकियो कि भन्ने देखियो। अनि यसको चाहिँ टार्गेटको कुरा गर्दा 480 पहिलो र 552 दोस्रो टार्गेट हुन जान्छ है त एसआरएलआईको। एसएचएलबी र एमएसएलबी which is better भन्नुहुन्छ। एसएचएलबीको कुरा गर्दा अहिले कतिमा चलिरहेछ? 1800 छ होइन। एमएसएलबीको कुरा गर्दा अहिले चलिरहेछ 14। निसन्देह रूपमा करेक्सन दिएको कम्पनी हेर्ने हो नि हामीले त होइन, एमएसएलबी नै चुज गर्छु मैले अहिलेको अवस्थामा चाहिँ है। बाँकी डिसिजन चाहिँ हजुरको हुनुपर्छ। पहिलो सपोर्ट 1485, 1391 दोस्रो सपोर्ट है एमएसएलबीको। हेलो सर नमस्कार, एमएलबिबिएल सेलिङ गर्दा हुन्छ कि नै भनिदिनुहोस् न भन्नुहुन्छ। मैले यसको कुरा गरि नै सकेँ है। एमएलबिबिएल को कुरा गर्दाखेरि हिजो ब्रेकआउट भएको छ, भोल्युम पनि राम्रो आएको छ, 1796 अब पहिलो टार्गेट भइहाल्यो, त्यो लेभलको रियाक्सन हेर्नुहोस्। त्यसपछि हामी यसको टार्गेट 2000 राख्छौँ, 1800देखि 2000 भनेपछि अलर्ट चाहिँ रहनुपर्छ होइन। अब इन्ट्राडेमा कस्तो मुभ देखाउँछ, अब थप्ने किन्ने समय लगभग घर्केको छ। अब एग्रेसिभ बायर्सहरूले मात्रै यस्तो बेला किन्छन् ब्रेकआउटमा होइन। स्लो तरिकाले कारोबार गर्ने साथीहरूले चाहिँ अब अलर्ट हुनुपर्ने अवस्था हो। बेचिहाल्नुहोस् निस्किहाल्नुहोस् भन्दा पनि अलर्ट हुनुहोस्, मोमेन्टम हेरेर सिचुएसन हेरेर गिरावट आउने खालको सम्भावना देख्नुभयो भने चाहिँ निस्किनुपर्छ, होइन भने बढुन्जेल होल्ड गर्ने, रेड क्यान्डल बनेपछि निस्कने। सर हजुर एनयुबिएलमा 40% लस छु, मुभ नै दिँदैन, यसले सेल गर्दा एमएसएलबी बाई गर्दा कस्तो होला? केही गर्दा हुन्छ सर भन्ने सुझाव है, केही त्यो गर्नुहोस् भन्ने सुझाव रहन्छ मेरो पनि। किनभने एनयुबिएलको मुभ किन नआएको भने यो वर्ष पनि यसले लाभांश दिन सक्दैन है। मुभ नआउनुको कारण चाहिँ थियो, 680सम्म झऱ्यो, 728 पुग्यो, एकदम स्लो तरिकाले बढ्छ, सप्लाई पनि बेसी भएको, लाभांश पनि दिन नसक्ने भएपछि मान्छेहरू किन जाउन् त्योतिर भन्ने कुरा हो। As a whole index micro फाइनेन्समा move आयो भने मात्रै यसमा मुभ आउने हो। सर केबिएल कति पुग्ला अब भन्नुहुन्छ। केबिएल ठिकै छ, मैले रिपोर्ट राम्रो आउँछ कि जस्तो मानेको छु फर्स्ट क्वार्टर यसको होइन। अब त्यतिन्जेलसम्म नै 270तिर पुगिसक्न सक्छ। अहिले राम्रैसँग बाई गरेको देखिएको छ यसमा बिस्तारै होइन। तपाईँ पनि अब लिने सोचो भने अब ढिला नगर्दा हुन्छ। यही लेभलहरूमा इन्ट्राडे लोमा बसेर आरामले 225तिर किन्दै जाँदा राम्रै हुन्छ भन्ने लाग्छ। 225, 20, 15 कहाँ पाउनुहुन्छ? पुग्ने कति त भन्दा यसको टार्गेट 270को राख्नुहोस् न, धेरैको किन राख्नु पर्यो तत्काललाई होइन। सर नमस्कार, पिएससिएल र केकेएससीको टार्गेट 1 2 3 भनिदिनुहोस् न भन्नुहुन्छ। पिएससिएल र केकेएससी अरे। पिएससिएलको कुरा गर्दाखेरि पिएससिएलको फर्स्ट टार्गेट 420, दोस्रो 450, त्यसपछि 520। अनि अर्को भन्नुभएको छ केकेएससी खानी खोला।
281, 320 है, 250 बिलो लाग्यो भने stop loss. Sir MSLB buying zone भनिदिनुहोस् भन्नुहुन्छ, मैले भने अघि भर्खरै भने है। Thank you sir भन्नुहुन्छ, धन्यवाद सर। जिसिएल के गर्ने, 405 को बाई छ, अहिले होल्ड नै गर्ने हो जिसिएल। सर गुड एनालाइसिस भन्नुहुन्छ, धन्यवाद सर। टिएसएचएल, पिपिएल र एएचएल प्लिज भन्नुहुन्छ। टिएसएचएल अहिले मुभ कमजोर नै देखियो, यसमा त प्रफिट बुकिङतर्फ ध्यान दिनुपर्छ भन्ने लाग्छ हो मलाई त। यति महँगो भइसक्यो, अब किन लाग्ने यतातिर, धेरै अप्सनहरू छँदैछ हामीसँग होइन। अब प्रफिट बुक गर्ने, निस्किने, अर्कोतिर लाग्ने, यस्तो महँगोमा जाने होइन। अब पिपिएलको कुरा गर्दाखेरि 480मा छ, यो पनि धेरै कोसिस गरे चलाउनुको लागि सकेनन् होइन। मुभ कमजोर भएपछि केही सिप लाग्दैन साथीहरू। अहिले पनि यसमा अब जानुभन्दा अन्ततिरै लाग्नु बेटर हो भन्ने लाग्छ मलाई। किन यस्तो भनिरहेको छु फेरि भन्ने कुरा गर्दाखेरि स्टेप स्टेपमा साथीहरू फसेका छन् यसमा होइन। आफ्नो मूल्य आएपछि बेच्थेँ भन्ने मान्छे धेरै छन्, अब यहीँ फसेको छ, यहीँ फसेको छ, यहीँ फसेको छ होइन। त्यसकारण यस्तो स्टकभन्दा पनि यस्तो स्टक हेर्नु पर्यो जसले नयाँ हाई बनाउने सम्भावना बढिरहन्छ है। त्यस्तो भइसक्यो, जस्तो अघि नै एकजना साथीले नै भनेकोबाट मैले यो एमइएचएलमा त्यो सम्भावना देखेको छु कि 475, 457 तोड्यो भने 100 अङ्क तानिन केही बेरै लाग्दैन, त्यस कारणले भनिरहेको छु। यसमा त त्योभन्दा माथि कोही पनि फसेको छैन होइन। मुभ आयो भने यस्तामा स्ट्रङ आउने हो। इक्जाम्पल दिएको यही नै लिनुहोस् भनेको चाहिँ होइन, अरू पनि यस्ता कम्पनीहरू हुन सक्छन्, नेप्सेमा खोज्न सक्नुहुन्छ। एएचएल भन्नुभएको छ, 672मा छ होइन, 754 पहिलो टार्गेट हुन्छ। अब पिएसएलको कुरा भइसक्यो। भिएलयुसिएल 528मा किनियो सर, अब कतिसम्म सेल गर्ने होला भन्नुहुन्छ। भिएलयुसिएल राम्रै छ कम्पनी होइन, तपाईँले 88मा किन्नुभएछ, 98मा क्लोजिङ छ, 580मा अझै पनि बाई गर्न मिल्छ। अलिकति फन्डामेन्टल राम्रो मध्येको कम्पनी हो, सपोर्टमा छ होइन, एकदम सपोर्टमा किन्ने त के डराउनु यसमा होइन। तर पनि स्टप लस त तपाईँले 580 भन्दा तल विथ भोल्युम गयो भने राख्नुपर्ने हुन्छ। त्यसपछिको सपोर्ट 536तिर बाइचान्स स्टप लस गर्नु भएन भने तपाईँले यो लेभलमा आयो भने चाहिँ एभरेज गरेर राख्नुभयो हुन्छ, 500 535को लेभलमा आयो भने है। अहिले चाहिँ बाई गर्ने लेभल यही नै हो, 580तिर किता जोड्ने, 700 पहिलो टार्गेट राख्नुहोस्। यसमा अलिकति धैर्यता चाहियो, यसमा फाइदै हुन्छ। लभ रियाक्सनको लागि धन्यवाद शान्ता ढुङ्गानाजी। नमस्कार sir, Siddhartha bank sell or hold भन्नुहुन्छ, राम्रो मुभ दिएको छैन पछिल्लो समय सिद्धार्थले पनि बढिरहेछ, ग्याप अप ओपन भयो। 373मा पार्सियली बुक गर्नु होला सर है, बट त्यसलाई विथ भोल्युम तोड्यो भने चाहिँ 400 इजिली पुगि नै हाल्छ, त्यसपछि हेरौँला सिचुएसन अनुसार। अहिले चाहिँ आजको दिनमा ग्याप अप ओपन भयो हिजो होइन, त्यस्तो भयो भने 340तिर आयो भने त अझै पनि फेरि किता जोड्ने लेभल नै हो। त्यस कारणले 15 रुपियाँको लागि त के बेच्नु र होइन, एडीमा राम्रो अकुमुलेसन देखिएको छ, सो मैले होल्ड नै गर्ने सुझाव दिएँ अहिलेलाई। एचडिएल 1602को बाई थियो सर, दुबई त भन्नुहुन्छ। एचडिएल मैले एभरेज गर्ने एकदम बेस्ट पोइन्ट भनिदिएको थिएँ, लगभग त्यहीँबाट नै बढेको थियो। 1200 यो लेभल 1230को लेभलतिर तपाईँ एभरेज गर्नुहोस् भनेर मैले धेरै पटक भिडियोमा भनेँ होइन, एभरेज गर्दा हुन्छ भनेर। त्यति बेला गरेको भए तपाईँको तल आउँथ्यो। अहिले फेरि अर्को सपोर्ट जोन हो, अर्को बाई जोन हो, 1340 भनेको स्टप लस हुन्छ। 1300 भनौँ न 1300 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले अहिले एभरेज गर्न सकिन्छ। 1450 पहिलो टार्गेट, 1600 दोस्रो र 1696 तेस्रो टार्गेट राख्दा हुन्छ यसमा। एमएलबिबिएल सेलर होल्ड पार्सली प्रफिट गर्दा हुन्छ, मसँग 1000 किता छ भन्नुहुन्छ, मैले यसको बारेमा भनिसकेँ। नमस्ते सर, हजुरको भिडियो राम्रो लाग्छ, अपी र एएलआई सेल बाई गर्ने हेरिदिनुहोस् सर, हेरिदिनु भए आभारी हुने थिएँ भन्नुहुन्छ। अपीको कुरा गर्दाखेरि मैले अपीको अलिकति मुभमेन्ट कमजोर छ, कमजोर हुने सम्भावना छ भनेको थिएँ, अलि माथि हुँदै प्रफिट बुक गर्दा राम्रो हुन्छ पनि भनेको थिएँ। सो अहिले चाहिँ ट्रेन्ड लाइनभन्दा माथि बसेको छ, अब चाहिँ एक दुई दिनमा मुभ आउन थाल्यो भने राम्रै होला कि भन्ने देखिन्छ। तर यसमा हेभी सप्लाई छ मित्र होइन, मैले यसमा फेरि धेरै गइरहन बेटर हुन्छ जस्तो चाहिँ लागेको छैन है। त्यही यो अघिल्लो बढोत्तरी त लाभांशको फन्डा रहेछ, बढाए, बढ्यो भन्दा पनि बढाए भन्छु म यसलाई। अब कसरी बढाउने, यत्रो धेरै सप्लाई छ, ब्याङ्क जस्तै छ, योभन्दा बरु यही लेभलका ब्याङ्क किनेर राखिदिनुहोस् भन्ने सुझाव हो कि मेरो त। 5 करोड 79 लाख भनेको थोरै होइन कि अलि लो क्याप हाइड्रो हेर्नु पर्यो कि भने यति सप्लाई हेर्ने नै हो भने हामी ब्याङ्कतिरै जानु बेटर हुन्छ भन्ने लाग्छ। मेरो सुझाव चाहिँ यसरी दिएँ, अब डिसिजन हजुरले है। एएलआइसिएल सपोर्ट चाहिँ सपोर्टमै छ अहिले, त्यो तपाईँको अपी भन्ने चिज। यो चाहिँ 700को नियरमा हामीले एसियन लाइफ इन्सुरेन्सलाई किता जोड्दा नै हुन्छ है, बाई गर्न मिल्छ यहाँ। Happy Dashain to all of you भन्नुहुन्छ, thank you so much and wish you the same. MSLB र एमएलबीले के गर्ने, buy hold sell accumulation main. MSLB के गर्ने होला, अब बाई गर्ने बेला भइसक्यो नि त। एमएसएलबी फेरि बाई गर्ने जोनतिर आउनु लाग्छ होइन। हेर्नुहोस् आजको दिनमा अब यो सपोर्ट छ होइन, कति छ भन्दा 1477मा सपोर्ट छ, त्यसलाई तोडेर तल आउँछ भने तपाईँ 1391मा किन्न पाउनुहुन्छ, त्यहाँ किन्ने है। अब सुरुमै एग्रेसिभली बाई गरिहाल्नुपर्छ भन्ने छैन। यहाँ हेरौँ कस्तो रियाक्सन आउँछ, त्यसपछि तपाईँ 1391तिरको रियाक्सन हेर्नुहोस्। 1391 कुरे पनि भयो। नमस्ते, एमएलबिएलको कुरा मैले भनि नै सकेँ। सर साहस के गर्ने भन्नुहुन्छ, साहसको त मैले भनेको छु, साहसको चाहिँ अप्स एन्ड डाउन धेरै नै हुन्छ, योसँग खेल्न सक्नुहुन्छ भने खेल्ने हो, नत्र भने जोखिम नलिँदा राम्रो। 460 चाहिँ सपोर्ट हो, 440, 60 र 409 यो तिनवटा जोनमा पार्सियल्ली गर्दै लिनुहुन्छ भने ओके नै छ। कम्पनी स्ट्रङ हो तर सप्लाई बेसी भइसक्यो, 3 करोड 50 लाख कित्ता सप्लाई भयो अब यसको है, कित्ता सप्लाई धेरै भयो, कम्पनी चाहिँ स्ट्रङ छ। यो वर्षको लागि लाभांश पनि सकियो। 1:1 को राइट सेयरको प्रस्ताव छ, केही समयमा आउला, तत्काल चाहिँ होइन, टाइम लाग्छ। तपाईँले अब लामो समय राख्नुहुन्छ भने 400देखि 450को बिचमा किन्दा हुन्छ भन्ने लाग्छ, तर तत्काल भन्दा पनि लङ टर्म सोच्नु होला है त, यसमा अलिक लामो समय। त्यसै गरी पिएचसिएलको कुरा भयो, नमस्ते सर भन्नुहुन्छ। आइएचएल को बाई छ, पिसिबिएल 289मा, पिएचपिएल 706मा, युएलएससी 430को एनालाइसिस भन्नुहुन्छ। आइएचएल 497 है, आइएचएल 497 ठिकै छ। आइएचएल एउटा मुख त फर्किनु पर्ने हो यहाँबाट, 12 लाख कित्ता भनेपछि तपाईँको ठिकै छ। अबको स्विङमा चाहिँ निस्किने, अलि सस्तोतिर लाग्ने हो। यत्तिकै फन्डामेन्टल भएका कम्पनीहरू, यत्तिकै सप्लाई कम भएका कम्पनी योभन्दा सस्तो मूल्यमा पनि छन् है बजारमा, त्यो ख्याल गर्नुपर्छ। अहिले साइडवेजमा छ, 565को टार्गेट हुन्छ है यसमा अबको बढोत्तरी सुरु भएपछि। अनि पिसिबिएल भने मजाले होल्ड गर्नुहोस् है, पिसिबिएल मजाले होल्ड गर्ने, लङ टर्म पनि राख्न मिल्छ। टार्गेट चाहिँ सर्ट टर्ममा 320 हुन्छ। त्यसै गरी बिएचपिएल 706को छ भन्नुहुन्छ। बिएचपिएलको कुरा गर्दाखेरि 656मा आयो भने एभरेज गर्नु होला है, अनि 735तिर पुग्दाखेरि बेचिदिनु होला। लामो समय भयो यसले मुभ दिन सकेन, ब्रेकआउटमै अब बाई गर्ने स्ट्राटेजी लिएका हुन सक्छन् होइन। 4,50,000 किता मात्रै सप्लाई हुँदा पनि मुभ दिन सकेन, लामो समय भयो। तपाईँ 650को नियरमा आउँदा किता जोड्ने, 700 वा सोभन्दा माथि जाँदा बेच्ने गरेर निस्किन सक्नुहुन्छ है यसमा चाहिँ। अनि पिसिबिएल अनि युएल बिएचपिएल भयो, युएलएचसी 387मा छ, अप्पर लोवर खोला सपोर्टमा छ, 377 सपोर्ट नै हो। 19,88,000 किता सप्लाई हो, 4 मेगावाटको प्रोजेक्ट। अब फन्डामेन्टल त हेर्नै परेन, जस्ट टु ट्रेड हो। यो लेभलमा तपाईँले 370 भन्दा तल लाग्यो भने स्टप लस गर्ने हिसाबले जान सक्नुहुन्छ बाईको लागि। 400 पहिलो टार्गेट, 430 दोस्रो र 487 तेस्रो टार्गेट बन्न जान्छ है त। नमस्कार सर, छिटो प्रफिट गर्न सकिने कुनै दुईवटा स्टक भन्नुहुन्छ है। अब तपाईँ केमा जानुहोस् त भन्दा छिटोको साथमा केही फन्डामेन्टल पनि भन्छु ल, युएमआरएस भन्ने केही फन्डामेन्टलले पनि सपोर्ट गरेको मलाई लाग्छ। अब छिटै नै एउटा मुभ चाहिँ यसमा आउनेछ। 440सम्म आएको थियो, 440देखि 60 बिचमा कित्ता जोड्ने कोसिस गर्नुहोस्। अनि केपिसिएल पनि अब अलिकति फन्डामेन्टल पनि भएको, मुभ सुरु हुने हो कि भन्ने सम्भाव्यता पनि बोकेको 495 छ, 480को नियरमा किन्ने कोसिस गर्नुहोस्। 500 55देखि 600को टार्गेट राखेर है। एनएचडिएल पनि केही स्ट्रङ कम्पनी, यसको पनि स्टपलस हुन्छ 580 मुनि लाग्यो भने स्टपलस गरिहाल्ने, टार्गेट चाहिँ 720को लिन सक्नुहुन्छ। हाइड्रोबाट यो तिनवटा मध्ये एउटा लिनुभयो हुन्छ। अनि लो क्याप हेर्नुहुन्छ भने सस्तोमा अहिले बिडिसी छ होइन, लो क्यापमा सस्तो मध्येको बिडिसी तपाईँ लिन सक्नुहुन्छ। यहाँ एडीमा राम्रै अकुमुलेसन देखिएको छ, बाई नै छ। तपाईँले इन्ट्राडेमा तल बसेर किन्ने कोसिस गर्नुहोस्, 60को नियरमा होइन, 70 72मा क्लोज दिएको छ, इन्ट्राडेमा 80सम्म पुगेको थियो। इन्ट्राडेमा तल बसेर किन्ने कोसिस गर्ने हो भने चाहिँ यसमा पनि छिटै मुनाफा हुनसक्छ। एमइएचएलको कुरा छ, स्टप लस पनि राख्नुपर्छ ल त्यस्तो स्टकहरूमा चाहिँ। एमइएचएल त मैले स्टार्टिङमा भनि नै हालेँ। अर्को चाहिँ ठिक्कको कम्पनी एउटा एसिएल बिएसएल 13 लाख कित्ता मात्रै सप्लाई भएको, आरम्भ चौतारी पनि एउटा वाञ्छित मूल्यमा मैले रहेको फिल हुन्छ मलाई होइन। 1000देखि 1050, 1065देखि 1050को बिचमा इन्ट्राडेमा लोमा बसेर कित्ताहरू जोड्न मिल्ने स्टक हो भन्ने चाहिँ लाग्छ यो है त। त्यसै गरी नमस्कार हजुर, यो एनआरआइसीको बारेमा केही जानकारी पाउन सर, यसको राइट सेयर र डिभिडेन्डको बुक क्लोज कहिले होला, सकियो कि बाँकी छ? यसको चाहिँ आउने कुरा हो सर है, आउने कुरा हो। यसको अहिलेको लाभांश पनि घोषणा भएको छैन अनि राइट सेयर दिएर पुँजी बढाउनु पर्ने बाध्यता हो। कति दिन्छ कहिले दिन्छ टुङ्गो छैन, बोनस घोषणा गरिसकेको अवस्था होइन। टेक्निकल्ली हेर्दाखेरि 800को नियरमा कित्ता जोड्न मिल्छ है, 800 सकेसम्म 800मै क्याच गर्न सक्नुहुन्छ। 870 पहिलो टार्गेट हुन्छ भने 950देखि 1000को दोस्रो र तेस्रो टार्गेट हुन जान्छन् है। डिभिडेन्ड र राइट सेयरको सन्दर्भ त्यही नै हो। दोर्दीको कतिसम्म किन्दा होला भन्नुहुन्छ। दोर्दी खोला 441मा चलिरहेको छ होइन। स्टप लस तपाईँको यसमा 420 भन्दा तल राखेर तपाईँ जान सक्नुहुन्छ अहिलेको यही लेभलमा पनि। उसो त आफैमा एउटा रेसिस्टेन्स एरिया टच गरेको छ। इन्ट्राडेमा लोमा बसेर कित्ता जोड्ने कोसिस गर्नुभयो हुन्छ। टार्गेट चाहिँ यसको 480 पहिलो हुन्छ र 561, 520 दोस्रो, 561 तेस्रो टार्गेट हुन जान्छ। ग्लोबल ब्याङ्कको बारेमा मैले भनिसकेँ, लाभांश खाइदिँदा हुन्छ यसपटकलाई। एसएचएलबीको बारेमा भन्नुहुन्छ। एसएचएलबीले एउटा राम्रो करेक्सन दियो भनौँ, 1874मा छ। सृजनशील कित्ता एकदम थोरै छ, 3,94,000 कित्ता हो। फन्डामेन्टल अवस्था राम्रै छ। 31को इपिएस, 24 नेटवर्थ, सरी वितरणको मुनाफा 24, 246को नेटवर्थ, एनपिएल अलिकति बेसी छ, आरओई 12 छ। यसमा तपाईँ जान सक्नुहुन्छ 1712 भन्दा माथि भने सो यो 1700को नियरमा हामी कित्ता जोड्न सक्छौँ होइन। अहिले 1874मा छ। इन्ट्राडेमा यो अप्स एन्ड डाउन बढी नै हुन्छ, 1973सम्म हिजो पुगेको थियो। अनि 1781तिर टच गरिरहँदाखेरि के कित्ता जोड्न सकियो। स्टपलस भने राख्नुपर्छ, यस्तो कम्पनीमा राख्नै पर्छ है स्टपलस चाहिँ। लभ रियाक्सनको लागि योगेन्द्र मिश्र सरलाई धन्यवाद। खै बिएनटी किन्ने भनेको माथि माथि मात्रै हिँडेको छ, अहिले किन्दा हुन्छ? किन्ने भनेपछि किन्ने नि सर, बिएनटी त राम्रै देखिएको छ, मैले भिडियो मार्फत जानकारी नै गराएको थिएँ तपाईँलाई, सपोर्टमा छ, लिन मिल्छ भनेर। बिएनटी चाहिँ तपाईँले यही लेभलमै हो कित्ता जोड्ने, इन्ट्राडेमा तल बसेर किन्ने कोसिस गर्नुहोस् न, तलमाथि त भइरहन्छ त 100-150 अङ्कको त एकै दिनमा पनि। स्टपलस चाहिँ राख्नु होला है सर यस्तो कम्पनीमा एकदम। नमस्कार सर भन्नुहुन्छ। एमइएचएलको कुरा भइसक्यो। एसपिसीको भन्नुभएको छ, यसको भर्खरै बुक क्लोज खोलेको थियो क्यारे होइन। बुक क्लोज खोलेपछि के छ त अवस्था? बुक क्लोज भर्खरै खुलेको कम्पनी हो यो जस्तो लाग्छ। 7,37,000 10 महिना 31 तारिकमा भनेपछि बुक क्लोज खुल्दै गरेको कम्पनी हो, नजानु भए हुन्छ, यसमा रिस्क छ। एमइएचएलको त मैले भनि नै सकेँ। पिएफएल बाई कि सेल भन्नुहुन्छ। पिएफएल ठिकै छ, अब हिजो 3%ले बढेको रहेछ। स्टप लस राख्नु होला, अब चाहिँ 643मा छ, तपाईँले यसमा स्टप लस राख्नुपर्ने हुन्छ। 616 भन्दा तल भोल्युम सहित जान्छ भने स्टप लस गर्ने हिसाबले तपाईँ जानुभयो हुन्छ। टार्गेट पहिलो हुन्छ यसमा 734को है। फन्डामेन्टली टु मच विक छ। बिपिसिएल बाइजोन भन्नुहुन्छ। बिपिसिएल 472मा छ। अहिले आजको दिन वेट गरौँ होला, 437सम्म आउन पनि सक्छ एकपटक।
सर नमस्कार, एमएलबिएल 1423 को बाई छ। यो मैले यसमा भनि नै हालेँ के गर्ने भनेर है। अलर्ट हुने, पार्सियल्ली बिस्तारै बेच्दै निस्किने भनेको छु। 2000सम्म पनि पुग्न सक्छ, एग्रेसिभली पुरै बेच्नु पर्दैन होइन। जस्तो मानव 1000 किता छ भने पुरै त तपाईँ एकैचोटि बेच्न पनि सक्नुहुन्न। 50 किता, 60 किता, 100 किताको दरमा बेच्दै जानुहोस् न बेच्ने हो भने। एचआरएल बाईको कुरा गर्नुभएको छ। एचआरएल मैले भनिसकेँ, स्टपलस राखेर एचआरएलमा अझै पनि जान सकिन्छ। स्टपलस चाहिँ राख्नुपर्छ अब है। 858 मुनि लाग्छ भने स्टपलस गर्ने हिसाबले इन्ट्राडे लोमा तपाईँ अहिले पनि जान सक्नुहुन्छ। युएआइएल बाई गर्दा हुन्छ भन्नुभएको छ। युनाइटेड अजोड इन्सुरेन्स युएआइएल बाई गर्दा हुन्छ यो लेभलमा है। साइडवेजको लेभल छ 620देखि 40को बिचमा, 40-50 भनौँ न, 50 नगर्दै सकेसम्म किन्ने प्रयास गर्दा राम्रै हुन्छ भन्ने लाग्छ मलाई। एमइसिएच पो भन्नुहुन्छ, यो तपाईँ मिस्टेक भयो। एनएचपिसी होल्ड गर्नु छ यसलाई। जिसिएल कति समयसम्म होल्ड गरौँ होला, मेरो त 610 530को भन्नुहुन्छ। जिसिआइएल एज अ होलमा यो म्यानुफ्याक्चरमा फेरि पनि हिजो एउटा थियो कि कर नतिरेको अनि त्यसले विद्युतको महसुल नबुझाएमा लाइन काट्ने के के भन्ने खालको न्युज पनि आएको छ। त्यसले फेरि प्रभाव पारेर एकचोटि तल आउन सक्छ। त्यस्तो भयो भने चाहिँ तपाईँले त्यही मौकामा एभरेज गर्नुभए हुन्छ है। एसडब्लुबिबिएलको बाई रेन्ज भन्नुहुन्छ, 45मा छ, तपाईँले यही 1015-20सम्म बस्नुहोस् न बाईको लागि। ल, सबै कमेन्टहरूलाई मैले समेटेको छु एउटा भिडियोको, अरू भिडियोको समेट्न सकिएन, त्यसको लागि क्षमा प्रार्थी रहेँ। आजको बसाइबाट ओझेल पर्न चाहे। यहाँको आजको ट्रेडिङ शुभ रहोस्। नमस्कार।